सुखिन भवन्तु। तपाईको भान्सामा पाकेको पहिलो रोटीले तपाईको जीवनमा सारा खुसियाली फर्काएर ल्याउँछ। सबै घर परिवारका लागि एकदमै महत्त्वपूर्ण विषय तपाईका लागि लिएर आएको छु आज। तपाईले थाहा पाएपछि तपाईलाई यसको महत्त्व अझ बढी लाग्नेछ भन्ने मलाई आत्मविश्वास छ। तपाईको भान्सामा पाक्ने धेरै परिकारहरू, भात पाक्छ, तरकारी पाक्छ, ढेँडो पाक्छ, आटो पाक्छ, गुन्द्रुक पाक्छ, परिकार विभिन्न पाक्छन्, रोटी पाक्छ हैन। रोटीको महत्त्व त झन् हाम्रो समाजमा, हाम्रो देशमा अझ धेरै छ। पहिला पहिला कस्तो हुन्थ्यो, बिहान भात खाने बेलुका रोटी खाने भन्ने चलन हुन्थ्यो गाउँघरतिर। अब अहिले त त्यो दिन र बिहान र बेलुका भन्ने छैन, जति बेला जसरी पनि खान सकिन्छ हैन। अब यो रोटीको महत्त्व यस कारणले बढी छ कि सूर्य र मङ्गल यी दुई ग्रहको प्रभाव रोटीमा जोडिन्छ कि कनेक्टेड हुने गर्छ। सूर्य तपाईको आत्मा हो भने मङ्गल तपाईको शरीरमा बग्ने रगत हो। सूर्य राजा हो, मङ्गल मन्त्री हो। ग्रहको राजा सूर्य हो र ग्रहको मन्त्री मङ्गल हो। सूर्य भनेको तपाईको आत्मा हो, ज्योतिषशास्त्रले व्याख्या गर्ने आत्माका रूपमा सूर्यलाई लिइन्छ भने मङ्गल तपाईको शरीरमा बग्ने रगत हो। यी दुई ग्रहको प्रभाव तपाईको रोटीसँग जोडिएको हुन्छ, तपाईको भान्सामा पाक्ने रोटीसँग जोडिएको हुन्छ मेरो प्यारो मित्र। त्यसकारणले तपाईको भान्सामा पाकेको रोटी, भान्सामा पाकेको अझ पहिलो रोटी जमानादेखि परापूर्वकालदेखि नै जनावरका लागि छुट्याउने चलन थियो। पहिलो रोटी पहिले सबैका घरमा जनावर हुन्थे, गाई भैँसी हैन, सबै आफ्नो क्षेत्र, जात, धर्म, पेसा, व्यवसाय आफ्नो जे जे भए पनि सबैको घरमा जीवजन्तुहरू हुन्थे। अब अहिले हामीसँग न समय छ, न जग्गा छ, न जमिन छ, न कसैले गाई बस्तु पाल्न सक्छ हैन। यो समय फेरिएको छ अहिले। आजभोलि त पहिलो रोटी कोही जनावरलाई खुवाउँछु भनेर छुट्याएर राख्यो भने पनि त्यो रोटी सुकेर दाउरो जस्तो हुन्छ, तर जनावर भेटिँदैन। लास्टमा ल्याएर त्यो फोहोरमा फाल्नुपर्ने स्थिति भएको हुन्छ धेरै व्यक्तिहरूको। यस्तो अवस्थामा के गर्ने त? अब यो परम्परा सधैँ जोगाइराख्न के गर्ने त? म यसको महत्त्व कस्तो छ यो पनि तपाईँलाई बताउँछु आजको भिडियोमा। तपाईँले महिनामा मात्र एउटा दिन रोज्नुहोस्, पूर्णिमा वा औँसी रोज्नुहोस्, पूर्णिमा पक्ष अथवा कृष्ण पक्ष रोज्नुहोस्। त्यो कृष्ण पक्षको औँसी र पूर्णिमा पक्षको पूर्णिमा, शुक्ल पक्षको पूर्णिमा र कृष्ण पक्षको औँसी, पूर्णिमा वा औँसीको दिन पारेर 30वटा रोटी बनाउनुहोस्। तपाईँले 30वटा रोटी बिहान वा बेलुका जुन समय भए पनि हुन्छ। यी 30वटा रोटीमा तुलसीको पात मिचेर एक एक थोपा रस दल्नुहोस्। यसरी मिच्ने अनि यसरी निचोर्ने अथवा यसरी निचोर्ने। त्यो तुलसीको पात मिचेर एक एक थोपा रस रोटीमा दल्नुहोस् र यी 30वटा रोटी लिएर तपाईँ कुनै गौशालामा जानुहोस्। तपाईँले अब घरको भान्साको पहिलो रोटी गाई बस्तुलाई लगेर खुवाउन सक्नुहुन्न। यो कुरा किन भनेको हो भन्दा तपाईँले दैनिक गाई बस्तुलाई, जनावरलाई रोटी खुवाउन सक्नुहुन्न। आफू सहरमा हुनुहुन्छ, विभिन्न परिस्थिति छ, दैनिक गाई बस्तुलाई, जनावरलाई रोटी खुवाउन सकिँदैन, गाईलाई रोटी खुवाउन सकिँदैन, कुकुरलाई रोटी खुवाउन सकिँदैन। यस्तो परिस्थितिमा तपाईँले के गर्ने भन्दा यो उपाय गर्ने हो। 30वटा रोटी एकै दिन पार्ने, कि कृष्ण पक्ष कि शुक्ल पक्षको पूर्णिमा वा औँसीको दिन छनौट गर्ने, 30वटा रोटी पकाउने, 30वटा रोटीमा तुलसीको दल, तुलसीको पात निचोर्ने, पात मिचेर त्यो एक एक थोपा रस सबै रोटीमा दल्ने र 30वटा रोटी, ती 30वटा रोटी बोकेर गौशालामा जाने र गाईलाई खुवाउने। यदि गाई कुनै हालतमा भेटाउनु भएन भने पनि तपाईँले रोटी खाने सित्तन पनि बनाउनुहोस् र मन्दिरमा गएर गरिब भोका दुखीहरूलाई खुवाए पनि हुन्छ। यदि तपाईँले गाई भेट्दै भेट्नु भएन भने पनि तपाईँले अशक्त दुखी गरिबहरूलाई खुवाउँदा पनि हुन्छ। सकेसम्म गाईलाई खुवाउने कोसिस गर्नुहोस्। यदि गाई भेटाउन सक्नु भएन भने भोका भएका ती दुखी गरिब आत्माहरूलाई, ती दुखी गरिब व्यक्तिलाई दिएर तिनीहरूको पेट भर्ने काम गर्नुहोस्। जसले तपाईँले खुवाएको भोजनले पेट भरेर खुसीको अनुभूत गरून्, त्यस्ता व्यक्तिहरूलाई खुवाउनुहोस्। अब यसरी खुवाउँदा तपाईँलाई के मिल्छ त भन्दा यो पनि जान्न जरुरी छ कि मैले यसरी खुवाउँदा के मिल्छ त। तपाईँको जन्मकुण्डलीको सूर्य र मङ्गल बलियो हुँदै जान्छ। तपाईँको जन्मकुण्डली भएमा भएको राजा ग्रह र मन्त्री ग्रह बलियो हुँदै गएपछि के हुन्छ होला त? शनिले शुभ फल दिन थाल्छ, शुक्र बलियो बन्छ। यी कुरामा तपाईलाई धेरै चिजहरू लाभ हुन थाल्छ। शुक्र बलियो हुँदा, सूर्य बलियो हुँदा, शनि बलियो हुँदा तपाईलाई लाभै लाभ मिल्छ।
आजै मनमा सङ्कल्प ल्याउनुहोस् मेरो प्यारे। यो विधि मात्र महिनामा एक दिन गर्नुहोस्। अब मैले खास गरी म त विदेशमा छु, म त सहरमा छु, मैले गाई भेट्दिनँ, म के गरौँ, यस्तो धेरै लेख्ने मित्रहरू हुन्छ, उहाँहरूका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। तपाईले हप्ताको महिनाको एक दिन छनौट गर्ने र त्यो दिनमा तपाईले यो विधि गर्ने। मात्र महिनामा एक दिन तपाईले गर्नुहोस्, परिणाम तपाईले छर्लङ्गै देख्नुहुनेछ। हल्का रूपमा नलिनुहोस्। यो उपाय एकदमै ठुलो उपाय हो, यो कुरा एकदमै ठुलो कुरा हो, एकदमै बलियो उपाय हो। तपाईले महिनाको एक दिन त तपाईले कुनै कृष्ण पक्षको औँसी वा कुनै शुक्ल पक्षको पूर्णिमा पारेर महिनाको एक दिन त तपाईले 30वटा रोटी बनाएर अलि घरदेखि टाढै गएर पनि कुनै गाईलाई खुवाउन सक्नुहुन्छ नि, होइन र? गाई भेट्दै भेट्नु भएन भने दुखी गरिबलाई त खुवाउन सक्नुहुन्छ नि। समय अभाव, अविश्वास, आधुनिकता अनि शनिको नराम्रो प्रभाव, कलियुगको दोष यही हो। यही कलिको दोष हाबी भइरहेको कारणले हामीले हाम्रो सुख शान्ति गुमाउँदै गुमाउँदै गइरहेका छौँ। पैसा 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 भन्यो, पैसा प्राप्त गरेपछि केही न केही। पैसाका लागि 40 वर्ष दुःख गर्यो, पैसा कमायो, पैसा कमाएपछि पनि सुख रहेनछ त बा। सुख शान्ति यसरी उसरी जसरी त्यसरी पनि गुम्दै गइरहेको छ। हामीलाई ज्ञान नै छैन कि पैसाले हामीलाई सुख दिँदैन भन्ने। हामीले के गरिरहेका छौँ, किन गरिरहेका छौँ, कसरी गरिरहेका छौँ, विचार गर्न जरुरी छ। पैसा मात्रै सबै थोक होइन, सबै चिज चाहिन्छ हाम्रो समाजमा। हामी हरेक व्यक्तिलाई सबै चिज चाहिन्छ भन्ने कुरा सोच्न र बुझ्न जरुरी छ। एकदमै विचार गर्नुहोस् यो कुरा। यदि तपाईँको घरमा घर नजिकै गौमाता छिन्, गौशाला छ भने, अथवा तपाईँको घर नजिकै गाई छिन् भने तपाईँले पहिलो रोटी लगेर छुट्याएर, पहिलो रोटी छुट्याएर दैनिक खुवाउनुहोस्। यदि तपाईँको घरमा भात पाक्छ, रोटी पाक्दैन भने एउटा रोटी पहिले बनाउनुहोस् अनि भात पकाउनुहोस्। यदि यो पनि सम्भव भएन भने पूर्णिमा वा औँसीको दिन पारेर 30वटा रोटी बनाउनुहोस् र एकैपटक ती 30वटा रोटी लगेर खुवाउनुहोस्। तपाईँको जीवन साँच्चीकै परिवर्तनशील हुनेछ। तपाईँको जीवनमा साँच्चीकै परिवर्तनका रेखाहरू कोरिनेछन्। तपाईँलाई कुनै पनि कुराको कमी हुने छैन जीवनमा। सकारात्मक सोच राखेर तपाईँले यो कर्म गर्नुभयो भने तपाईँलाई कुनै पनि हालतमा दुःख हुने छैन, कुनै पनि हालतमा समस्या हुने छैन, कुनै पनि हालतमा सङ्कट हुने छैन। मेरो प्यारे, हामी त के गरिरहेका छौँ? पैसाका लागि हामीले गर्न हुने गर्न नहुने अनेक गरिरहेका छौँ। कुनै पनि पुण्यको काम गर्न तम्सियौँ भने पनि, अर्काकै देखेर भए पनि पुण्यको काम गर्न तम्सियौँ भने सबभन्दा पहिला हामीलाई फोटो खिच्न पर्छ, भिडियो खिच्न पर्छ र ल्याएर सबभन्दा पहिला त्यो फोटो र भिडियो तपाईँले सामाजिक सञ्जाल र युट्युबमा हालिहाल्न पर्छ, ताकि त्यसको पुण्य त्यहीँ गएर कटौती हुन्छ। यस्ता पुण्य र सकारात्मक कर्महरू गरेको कोही कसैले पनि थाहा नहोस्। तपाईँले दाहिने हातले गरेको कर्म बायाँ हातलाई थाहा नहुने गरी गर्नुहोस्, अनि मात्रै त्यो पुण्यबाट तपाईँलाई लाभ मिल्नेछ। विषयवस्तु यहीँ खत्तम हुन्छ। बिदा पाऊँ। जय होस्।